ल है, गुड मर्निङ चौसान, शुभ प्रभात। ल, आजको हाम्रो भियतनामको यात्रा सुरु भएको छ। अब हामी यहाँदेखि घरदेखि निस्केर हामी लाग्दछौँ एयरपोर्टतिर। ल, गुड मर्निङ, गुड मर्निङ साथीहरू सबैजनालाई। अहिले एयरपोर्टतिर लाग्दैछु। भियतनामतिर हल्का सानो इभेन्टको लागि लागेको। ल, लगेजहरू चाहिँ हिजै चेकिङ गरिसकेको, त्यस कारणले हल्का झोला मात्रै लिएर, किनभने बिहान बिहानै लगेजहरू बोकेर हिँड्दाखेरि निकै झमेला हुन्छ, त्यही भएर। ल, म चाहिँ अब मुनि MTR स्टेसनतिर छिर्दैछु। बिहान भएको कारणले प्रायः सबै पसलहरू खोलेकै छैन। ल, यहाँ कान्छा छोराले उसको अक्टोपसमा पैसा हाल्दैछ है। ल। आमामा, कति हालेको हुन्छ?
100।
100 हो? ल। ल, आइज सर। ल, छिरिसक्यो। म चाहिँ अब छिर्नु बाँकी छ है। ल, अब हामी चार तला मुनि जाँदैछौँ ट्रेन चढ्नुको लागि। कस्तो राम्रो छ डेकोरेसन हेर्नुहोस् त, ओहो, दामी। Good morning. र आजको हाम्रो जर्नी, हाम्रो यात्राको स्पोन्सर यता स्पोन्सरको हो, स्पोन्सर चाहिँ नि हाम्रो यता स्पोन्सर हेर्नु त अनुहार।
Too much already.
हाम्रो स्पोन्सर है यो झन्। अच्छा, ल। एकदमै सफा छ चारैतिर, सो क्लिन। र साथीहरू, भर्खरै हामीले कफी र हल्का नास्ता खाइसकेका छौँ। अब हामी यहाँदेखि सिधै होटेलतिर लाग्नेछौँ।
र मेरो छोराले गाडी पनि बुक गरिसकेको छ। लगभग लगभग यहाँदेखि त्यस्तै 40-45देखि 1 घन्टासम्म लाग्न सक्छ अरे होटेल पुग्नुको लागि। र बाटोमा के के देखिन्छ त्यो म सबै तपाईँहरूलाई हल्का जानकारी गराउँदै लानेछु। र अहिले फेरि भेटौँला है तपाईँहरूसँग। हस् त। र साथीहरू, हामी गाडीमा चढिसकेका छौँ। तपाईँहरूलाई फेरि पनि स्वागत छ। गाडी निकै नै राम्रो रहेछ, एकदम लग्जरियस गाडी। ड्राइभर पनि एकदमै राम्रो छ, इङ्ग्लिस मजाले बोल्दो रहेछ। जे होस् पानी परिरहेको छ बाहिर, तर पनि नो प्रब्लम, हामी गाडीमा छौँ। ल फेरि भेटौँला एकछिनमा।
यो के रहेछ? होइन, प्रोजेक्सन उयो क्या पर्दा। यहाँबाट प्रोजेक्टर छ नि, देख्नु भएको छ? यो त चाइनामा त गाडीहरू त कम्पनी।
ल अहिले हामी जानु होटेलतिर जाँदैछौँ। पानी परिरहेको छ। कस्तो निन्द्रा झप्पै लाग्यो क्या मलाई पनि।
ऊ त्यो लामो बिल्डिङ देख्नु नि अब। त्यो आइएफसी।
त्यो आइएफसी होइन?
एकछिन फेरि बिल्डिङले चेक्यो।
कति राम्रो हो र एकछिन हेर्नु।
ऊ त्यो पर लामो देख्नु नि पछाडि माथि बादल छेकेको, त्यो पनि आइएफसी।
सेम त्यस्तै स्ट्रक्चर छ क्या?
होइन, अर्कै खालको छ।
अलिकति त्यस्तै छ।
यसको माथि हो क्या हेलिप्याड छ होइन, त्यो चाहिँ वर्ल्डकै सबभन्दा टलेस्ट, वर्ल्डकै सबभन्दा टलेस्ट हेलिप्याड।
माथि देखिँदैछ।
हो र?
आइएफसी नै लेखेको रहेछ।
ल अहिले होटेलमा आइपुगेर यहाँ चेकिङ गर्दैछौँ है। ल। के स्पेस होटेल, के स्पेस बस्दै गर्दा हुन्छ होटल।
You have a China phone number?
यहाँ वेटिङ एरिया राम्रो छ हौ। ओहो, ए कस्तो राम्रो, ओरिजिनल हो नि यो त। के हो?
पुलिसको राइट सिल्ड यो चाहिँ होइन, मान्छेले यसो ट्र्याक गर्ने क्या।
पानी परिरहेछ बाहिर, पुरा पानी परिरहेछ है। ल आज घुमाइ राम्रो होला जस्तो छैन। ल साथीहरू, हामी अलरेडी होटेलमा पुगिसकेको छौँ। चेकिङको प्रोसेस हुँदैछ। बाहिर पानी परिरहेछ। आज खासै घुमाइ होला जस्तो छैन, पानी पानी छ। जापानमा घुमे जस्तो छाता किन्नुपर्छ।
प्लास्टिक टोपीसँग।
कस्तो पानी परेको हौ, पानीले पनि वाक्कै लगाइसक्यो। एकदम दामी छ होटेल। यो होटेलको लबी रिसेप्सन चाहिँ जम्मा 4 तलामा रहेछ, फोर्थ फ्लोरमा रिसेप्सन।
ए यो त राम्रो रहेछ ल।
ल होटेलको रुममा आइसकेको छौँ हामी। अनि जस होटेल एकदमै राम्रो, एकदमै यसको होटेलको फ्रेग्रेन्स एकदमै दामी छ हौ, एकदमै कस्तो मिठो बास्ना क्या। र छिन्दोलीमा छान्तान।
हेर्न हामीलाई खिच्नु नि। 1, 2।
ए भएन।
बन्द।
ल छिन्तलीमा छान्तेन,
1 2 3।
छिन्तलीमा छान्तेन, छिन्तलीमा छान्तेन। ल यो टिभी अन गर्दा कत्रो हुँदो रहेछ। उयो टिभी अन गर्दा, टिभी अन गर्दा उयो कहाँबाट अन गर्नु टिभी पनि?
रिमोट कता होला? ओ आफै अटोमेटिक।
यो अटोमेटिक पर्दा पनि आफै बन्द हुने आफै खोल्ने, बबाल रहेछ यार। हो यो हो नि त हौ, जापानको भन्दा पनि राम्रो राम्रो होटल रहेछ यहाँ त।
चप्पलहरू पनि दामी क्वालिटीको रहेछ।
यहाँ पानी छ। ल यहाँ ऐना पनि एकदमै राम्रो ऐना, अटोमेटिक। र यो जस्ट लाइट पनि आफै यहाँ स्क्रिन टच रहेछ क्या, ठ्याक्कै बन्द उयो गऱ्यो, ठ्याक्कै छुयो अन हुने, बन्द अन। ल यहाँ चाहिँ अब आमा छोरा मस्त छन्। यहाँ ठुलो टिभी छ एउटा। परेकै छ पानी, एकदम परेको छ है। घुम्नु पनि एकदमै अप्ठ्यारो पानी परेको कारणले। जे होस् रमाइलो त रमाइलो छ, तर पानीले गर्दा एकदमै डिस्टर्ब। ओहो ल यहाँ 7-Eleven store रहेछ। यो अहिले मेन सिटीमा आएका छौँ। पानी परिरहेछ, तर पनि एकदमै राम्रो छ। अलिकति पानीले डिस्टर्ब गर्यो हौ, डिस्टर्ब गर्यो। ल यो Sheraton hotel, Sheraton international hotel दामी छ। अनि अगाडिपट्टि यो फाइनेन्सियल सेन्टरहरू हो यिनीहरू। म्याकडोनल्ड पनि छ, जस्ट म्याकडोनल्ड निकै फेमस छ यहाँ पनि। ल यहाँ खानेकुराहरू, ब्रेडहरू राम्रो छ, ब्रेडहरू जस्ट। तर ब्रेड ज्यादा खानु हुँदैन, मोटाउँछ ब्रेडले। ल यसै गरी अब हामी चाहिँ अहिले अलिक मजाको मिठो खाना पाउने रेस्टुरेन्टको खोजीमा छौँ। रेस्टुरेन्ट खोज्दैछौँ। दिउँसोको खाना खाइएको छैन। यता छ कि यहाँ त यो त मलमा त छैन होला है। ल यहाँ चाहिँ अलिक पुरानो पुरानो घरहरू बिल्डिङहरू रहेछ है। जस यो अहिले यहाँ साइकल कुदाउँदै रहेछ। जस अब सबै स्कुटी पनि त्यो इलेक्ट्रिक क्या होइन, त्यसो कुदाउँदो रहेछ क्या। ल यो नुडल्स पाउने रहेछ। सानो रेस्टुरेन्ट तर फ्यामिली रेस्टुरेन्ट रहेछ क्या। ल यहाँ हाम्रो खानाहरू आयो। ल
होला नि।
ल केटोले ल्याउनु छ खाना। आमा चिकन लेग्स त आएन त।
चिकन लेग्स त आएन त।
चिकन लेग यहाँ छ एउटा मात्रै फ्राई एग।
सबै यतिकै हो,
यिनीहरूले नुडल्स गर्ने।
होइन, आउँदैछ, ऊ बनाउँदैछ।
बनाउँदैछ होला।
अरू पनि छ नि।
फेरि एक्स्ट्रा अर्डरहरू है, रङ्गा धेरै निस्क्यो।
不要往右边开，往右手边开，往右手边。
छोडिदिनु छोडिदिनु। फ्रुट्स खाने, फ्रुट्स सिलेक्सन हुँदैछ यहाँ।
अहिलेको उता फार्मको त खाइयो।
ल फ्रुट मेनिया।
ओ वाउ,
ल फ्रुट खाँदैछौँ है हामी।
म्याङ्गो
ठिक छ फ्रुट?
हटायो।
त्यो कटहर आउन, कटहर।
यो म्याङ्गो हो।
कति धेरै भएको है।
म तपाईँलाई यो
कटहर चाहिँ
मिठो छ कटहर।
सावर म्याङ्गो।
यहाँ हाल्नु न, यहाँ हाल्नु न। मिठो छैन है। हाम्रो खाने स्टाइलको कटहर हुँदैन क्या त्यहाँ।
फु टेम्पल रहेछ। ल यस निकै नै कलात्मक रूपले बनाएको छ। यसको कला आकृति हेर्दा चाहिँ जे होस् यो एकदमै पुरानो प्राचीन कालमै बनाएको होला। जस राम्रो छ। जस यस्तो यो आफ्नो कला संस्कृतिहरू बचाएर राख्नु भनेको एकदमै ठुलो कुरा हो, किनकि यसले आफ्नो प्राचीन कालको इतिहासलाई दर्शाउँछ। यो बेजिङ रोडमा है, बेजिङ रोड यो हल्का स्ट्रिट फुडहरू पनि पाउँदो रहेछ। सरी सर, ल ठोकियो मान्छेसँग। ओहो ल दामी। ल यो निकै फेमस, चर्चित, निकै चर्चित हो, निकै फेमस छ यो। यहाँ मान्छेहरू हेर्नुहोस्, यहाँ अब आफ्नो आस्था प्रकट गर्दैछ। आफ्नो आस्था प्रकट गर्नु पाइयो जहीँ पनि, किनकि कसैले रोकटोक छैन। त्यो भनेको धार्मिक स्वतन्त्रता हो। त्यो फ्रिडम हुनु पर्यो, मान्छेले आफ्नो विचार, आफ्नो आस्था, आफूले चाहेको कुरा चाहिँ गर्न पाउनु पर्यो। ल यहाँ बुद्धको ठुलो मूर्ति रहेछ। जस भित्र जानु पनि पाउने रहेछ, पाउनु त। ल यहाँ चाहिँ मेरो भान्जा छोरा पनि बसिरहेको छ।
मम्मी यता हेर न।
ल यहाँ चाहिँ उमाजी जस राम्रो रहेछ। आउँ है, यसको
कस्तो दामी क्या
डेकोरेसन चाहिँ कलात्मक। ओहो ल
यो बनाउने मान्छेहरूले माथिको हेर्नु न, त्यो काठहरू कस्तो कस्तो
यो काठहरू कस्तो बनाएको यो उसले। ल ए भित्र फोटो खिच्नु पाउँदैन है, फोटो पाउँदैन। ऊ भरे लान्छ है फेरि सी जिनपिङले,
फेरि चाइनामा एकछिन मामाला गरेर राख्यो भने त भएन।
राष्ट्रपति राष्ट्रपति हुन्छ है फेरि सी जिनपिङले लगेर।
यो कस्तो दामी हेर्नु त।
स्ट्रिट फुड आइपुग्यो। ओहो के के छ स्ट्रिट फुडमा? ल अक्टोपस खाने स्ट्रिट फुड।
आज स्ट्रिट फुड मात्रै खानुपर्छ होला त्यो डगभन्दा त।
खै उसो चाहिँ।
पानी पानी भयो जिन्दगी। छाता अडेको छ, घुमेको छ बेजिङ रोडमा। ठिक छ है, ल ठिक छ। के भयो, को लड्यो?
पानी लड्यो, पानी।
के छ त अनि उदी?
दामी छ।
आयो है, आयो। ए, पानी कति परेको है, पानी पानी भयो जिन्दगानी। ल, अब रिपोर्टिङ गर्नै अप्ठ्यारो पर्छ, त्यही भएर पानी परेको कारणले। के हो यस्तो यार? ए,
लाइट भिज्यो।
ए, छाता छैन हो? ल। आम्मो, मान्छे चाहिँ कति धेरै फेरि। ल ठिक छ, तर पनि रमाइलो छ।
रमाइलो।
पानी परे पनि रमाइलो छ।
रमाइलो।
वा, कति राम्रो, पानी परे पनि कस्तो रमाइलो भइरहेछ।
ल है ल।
ल बल्यो। ल जाउँ बिस्तारै, त्यो मुनि हुन्छ। ल कस्तो रमाइलो, वाह, ओहो, आउनुहोस् आउनुहोस्। ल आउँदैछ है यो यिनीहरूलाई, यो स्कुटीले चाहिँ नलाग्ने रहेछ। ऊ हेर यहाँ पानी, हेर, पानीमा नउठ्नु भाइ। वान सेकेन्ड, ओ सक्यो सक्यो, ड्याम हान्छ फेरि। ए ओहो, आइगयो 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 आइगयो। हत्तेरिका, अलि अलि उता जाउँ, अलि उता, अलि उता। ल H&M रहेछ यहाँ। ओके ओके, H&M पनि रहेछ। ल ओहो, ल लुखेको भए पनि ठिकै छ। तर डेकोरेसन कस्तो राम्रो देखेको यार। रातको सिन, तर पानी चाहिँ नपर्नु पर्ने क्या, पानी परेर चाहिँ बिजोग भएको छ है साथीहरू। पानी नपरेको भए वास्तवमा कस्तो राम्रो हुन्थ्यो। तर ठिकै छ, यो भनेको अब एउटा एक्सपिरियन्स पनि हो, एउटा अनुभव पनि हो। ल ओहो, मान्छेहरू कति धेरै हो फेरि। आमो, मान्छे चाहिँ एकदमै धेरै छ मान्छेहरू चाहिँ। तर पनि हिँड्नु यताउति गर्नु चाहिँ सजिलै छ है अलिकति, सबै सिस्टमले गर्दाखेरि सिस्टम राम्रो छ। सिस्टमेटिक भयो भने जति ट्राफिक भए पनि, मान्छे धेरै भए पनि, क्राउडेड भए पनि सजिलै हुने रहेछ है। ल, very very beautiful place, beautiful city and beautiful people. Thank you so much. निकै फेमस रेस्टुरेन्ट हो। यहाँ बोन्साई पनि छ, बोन्साई ट्री। निकै नै राम्रो डेकोरेसन गरेको रहेछ। ल, सिट चाहिँ यता छ, बस्ने ठाउँ चाहिँ यता छ है। निकै नै भिडभाड रहेछ। कहाँ हो हाम्रो बस्ने ठाउँ? यता हो। ल, यहाँ हाम्रो लागि ठाउँ, हाम्रो लागि टेबल सुरु हुँदैछ। ल, बस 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 बस।
त्यो यो लिनु पानी।
यो अहिले स्टार्टिङमा यो दिएको छ, यो हाँसको मासुसँग खानुपर्ने हो। अब खै कसरी खानुपर्ने हो? चिनी छ, यो एउटा मसला होला, यो दुईवटा अब के हो नि, क्याजिन पाउडर, काँक्रा।
ल यहाँ पनि
Cajun powder. Powder. Cajun powder. It's Cajun powder. Cajun. The black pepper sauce होइन, ब्ल्याक सोया सस हो डग।
होइन।
अहिले नखेलाउनु न बिचरा।
योसँग खानुपर्ने, योसँग खानुपर्ने। ओके,
Cheers.
यो ऱ्याप गर्ने। ओ
Wow. Yeah. School जस्तै।
फुल सबै छ त, फुल
होइन, त्यो सबै दिँदैन।
ल यो हाँसको मासु है, बेजिङ डक। ए यसरी पो खानुपर्ने, मासु मात्रै खुवाउनु खानु पाउँदैन र। ल यो हाम्रो बेजिङ डक सुरु हुँदैछ है। So special.
खतरा।
हाल्न हुन्छ, नहाल्दा नि हुन्छ।
ल
ट्राई गर्नु न अब।
मिठो हुन्छ चिनीसँग।
ल यो हाम्रो फेरि खाना आयो। यो नामै थाहा छैन के हो यसको नाम चाहिँ। यो चाहिँ चिकन फिस पो रहेछ। फिस त यो स्टिम
फिस फ्राई गरेर होइन,
यो अर्कै खालको, दुईवटा खालको बनाएको मगाएको।
होइन, स्टिम बनाएको होइन।
स्टिम गरेर।
यो पेकिङ डक।
यसमा ऱ्यापिङ पेपर हाल्नु, फ्लावर।
ल फेरि यता फेरि यता पनि अझै बाँकी छ।
अच्छा, ऊ दियो त यता।
यो भाइले मजाले काटिदिँदैछ है। ल धन्यवाद है भाइ। ल हाम्रो यो अब स्टिम फिस पनि आइपुग्यो है। ल ओहो,
Scallion pancake is so good.
ल खानेकुराहरू आमा, खानेकुरा निकै धेरै मगाइएछ, खान सकिन्छ सकिँदैन है ल साथीहरू। ल यो स्टिम फिस, पेकिङ डक, यो यसको नाम थाहा छैन।
कस्तो लाग्यो? कस्तो लाग्यो?
यो जुन फ्राइड फिस, यो पनि पेकिङ डक, यो त चाहिँ ऱ्याप।
Bro, के कति सानो हो?
अनि यता मुखमा लगाउनु पनि यता लाग्यो।
खै साउसिन भन्ने
होइन
यो साउसिन।
होइन, केही भने नि सबै आयो भने कहाँ भन्छ।
साथीहरू हामीले भर्खरै डिनर पनि खाइसक्यौँ। आज special dinner Peking duck special यहाँको हो, त्यो हामीले खाएर अब होटेलतिर फर्किँदैछौँ। अहिलेसम्म तपाईँहरूले हेरिदिनु भयो, धन्यवाद त्यसको लागि। प्लिज सब्सक्राइब, लाइक र सेयर गरिदिनु होला र कमेन्ट्सहरू पनि दिनुहोला। र अब हामी होटेलतिर हुर्किँदैछौँ यहाँको उबर भन्ने गाडीमा। ल सबैजना सुख रहनुहोला। Good night everybody, good night.